साथीहरू सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु, साथै शुभ सन्ध्या भन्न चाहन्छु तपाईहरु सबैजनालाई। म यति बेला काठमाडौंको नयाँ बस पार्कबाट यो भिडियो बनाउँदैछु। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ काठमाडौंमा दिपावलीको रौनकता जताततै रमाइलो छ, झिलिमिली छ, बत्तीहरू झिलमिली छ, पटाकाहरू पड्काइराखेको छ, मैनबत्तीहरू यता बत्ती बालेर जता हेऱ्यो त्यतै रमाइलो भइरहेको अवस्था छ। साथीहरू, यी तपाईहरुलाई म भिडियो देखाउन गइरहेको छु। यहाँ दिपावलीको रौनकता छाइरहेको छ, जता त्यतै झिलिमिली छ, काठमाडौं पुरै सिँगारिएको अवस्था छ। यतापट्टि पनि झिलमिली छ, यतापट्टि पनि झिलमिली छ, जताततै झिलमिल छ, रमाइलो छ भन्नुपर्छ काठमाडौं यतिखेर। आहै भन भन भाइ हो देउसी, आहै राम्ररी भन देउसुरे, आहै स्वर मिलाइकन देउसुरे, आहै रातो माटो देउसी, आहै चिप्लो बाटो देउसुरे। अब भोलिबाट देउसी पनि देउसी भैलो कार्यक्रम पनि खेल्छन् होला यता साथीहरू। रमाइलो छ, एकदमै झिलिमिली छ। आहै झिलिमिली झिलिमिली देउसी, आहै के को झिलिमिली देउसी, आहै बत्तीको झिलिमिली देउसी रे भन्दै भोलिदेखि देउसी भैलो खेल्दै रमाइलो गर्ने दिन आउन थाले साथीहरू हो। रमाइलो छ। चाडपर्व भनेको चाडपर्व नै हो। चाडपर्वमा यस घर वरपरको वातावरण रमाइलो नै हुने गर्दछ। घरमा बसेर दसैँ तिहार मनाउन नपाए पनि जे होस् रमाइलो छ भन्नुपर्छ काठमाडौँमा यतिखेर। हवस् त साथीहरू, अहिलेको लाइभबाट म यो भिडियो यतै टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। अर्कोचोटि फेरि म एउटा रमाइलो भिडियो लिएर आउनेछु। दसैँ तिहार सबैजनालाई।